नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। समाचार सुरु र प्रमुख समाचारका शीर्षकहरूबाट। सेनाको हेलिकप्टर मार्फत किमाथाङका पुगे प्रधानमन्त्री ओली। दाङ देउखुरीमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु। कतारका राजकुमारले गरे आमा दबलम्ब हिमाल आरोहण। रहेनन् विश्वमै सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री बनेका खलिफा। र नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल मैदानमै गएर हेर्न पाइने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली चीनसँग सीमा जोडिएको किमाथाङका पुगेका छन्। बोर्डर पोस्ट र कोशी करिडोर आयोजनाहरूको निरीक्षणका लागि उनी नेपाली सेनाको हेलिकप्टर मार्फत किमाथाङका गएका हुन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले विभिन्न विकास निर्माणका आयोजनाहरू र बोर्डर पोस्ट निरीक्षणका लागि प्रधानमन्त्री किमाथाङका पुगेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङ, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, सखुवासभाका सांसदहरू राजेन्द्र गौतम र परशुराम मेघी गुरुङ लगायत रहेका छन्। चीनले नेपालको सीमा मिचेको भनेर सार्वजनिक मिथ्या रिपोर्टको पछाडि नेपाली काङ्ग्रेस, भारतीय र पश्चिमा मिडियाको हात रहेको आरोप चीन सरकारको मुख्य पत्र ग्लोबल टाइम्सले लगाएको छ। पत्रिकाले केही नेपाली विज्ञहरूलाई समेत उल्लेख गरेर लामो रिपोर्ट प्रकाशित गरेको छ। सो रिपोर्टमा भनिएको छ, प्रो इन्डियन पार्टीका ट्याग लागेको प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेसलाई यो हल्ला फैलाउने मुख्य संस्थाको रूपमा लिएको छ। विभिन्न व्यक्तिहरूलाई उल्लेख गर्दै रिपोर्टमा काङ्ग्रेस नेता एवं कर्णाली प्रदेशसभा सदस्य जीवन बहादुर शाहीलाई विभिन्न आरोपहरू पनि लगाइएको छ र उनैले चीन विरोधी आरोपको पहल गरेको उल्लेख गरिएको छ। शाहीको टोलीले हुम्लामा चीनले सीमा मिचेको भन्ने स्थानको भ्रमण गरेर चीनले सीमा मिचेको प्रतिवेदन पार्टी कार्यालयमा बुझाइएका थिए र पछि नेपाली काङ्ग्रेसले त्यसलाई अपनत्व समेत लिएको थियो। नदीमा डुबेर बेपत्ता भएका मंगला 5 टिकावङ्गका 16 वर्षीय शङ्कर विकको शव 3 दिनपछि फेला परेको हो। पोखरा स्थित कालिका गणबाट आएको गोताखोर टोलीले तलाउबाट विकको शव निकालेको सशस्त्र प्रहरी बल आश्रित गुल्म म्याग्दीका प्रहरी नायब उपरीक्षक हरिबहादुर गुरुङले बताएका छन्। 12 देखि 15 फिट गहिरो तलाउबाट शव निकालिएको थियो। चिसुवाङ्ग स्थित म्याग्दी नदीमा सोमबार पौडी खेल्ने क्रममा विक बेपत्ता भएका थिए। जनपद प्रहरी र स्थानीयले खोजी गर्दा नभेटिएपछि गाउँपालिका र जिल्ला प्रशासन कार्यालय मार्फत गोताखोर टोली मगाइएको थियो। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 4 मौरी घाटमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु भएको छ। ना 6 ख 3344 नम्बरको ट्रकले विपरीत दिशाबाट आइरहेको रा 5 प 6744 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। प्रहरी कार्यालय भालुवाङ्गले दिएको जानकारी अनुसार दुर्घटनामा राप्ती गाउँपालिका 5 का 16 वर्षीय मनोज शाह, राप्ती गाउँपालिका 2 का 18 वर्षीय कसम पुन र राप्ती गाउँपालिका 8 पिपरीका 18 वर्षीय दिनेश घरतीको मृत्यु भएको छ। सबलाई लमी अस्पतालमा राखिएको छ। महोत्तरीको बाँके जङ्गलबाट 2 जना काठ तस्कर पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको हरिपुरका गणन राई र हिरा शाह रहेको डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख हेमन्त प्रसाद शाहले जानकारी दिनुभएको छ। साइकलमा काठ तस्करी गर्दै लैजाँदै गर्दा हाइवे सुरक्षामा खटिएका इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईको नेतृत्व टोलीलाई देखेर साइकल र काठ छाडेर उनीहरू भागेका थिए। प्रहरीले वन कार्यालयमा जानकारी गराएपछि त्यहाँबाट खटिएको वन सुरक्षा गस्तीको टोलीले जङ्गलमा लुकेर बसेका 2 तस्करलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका तस्करहरूबाट 8.47 क्युफिट सालको 3 जान गोलिया र 3वटा साइकल बरामद भएको छ। वनमा हानि नोक्सानी पुर्याउने तस्करमाथि हामीले निगरानीमा राखेका छौँ, प्रमुख शाहले भने। चाडपर्वको मौका छोपेर रुख काटेर काठ तस्करी गर्न तस्करहरू वनमा पस्ने गरेका सूचना छ। अब हाम्रो पात्रोको एपबाटै भिडियो कल गर्न पाइने भएको छ। सबैभन्दा धेरै डाउनलोड भएको नेपाली एप हाम्रो पात्रोले भिडियो कलिङ फिचर थप गर्न लागेको हो। हाम्रो पात्रो इन्कका संस्थापक शङ्कर उप्रेतीले फेसबुक पोस्ट मार्फत अब चाँडै भिडियो कलिङ फिचर ल्याउन लागेको सङ्केत गरेका छन्।
उत्साहित हुँदै उनले लेखेका छन्, हाम्रो पात्रोमा केही नयाँ आउँदैछ। उप्रेतीले उक्त फेसबुक पोस्टमा स्क्रिनसट समेत राखेका छन्, जसमा भिडियो कलको फिचर प्रशस्त देखिन्छ। हाल यो फिचर एन्ड्रोइडको आन्तरिक बेटा टेस्टिङको चरणमा रहेको बुझिएको छ। आइतबारसम्म पब्लिक बेटाको रूपमा सार्वजनिक हुने र तिहार अघि नै सम्पूर्ण प्रयोगकर्ताका लागि उपलब्ध गराइने कम्पनीको आयोजना रहेको छ। त्यसो त आइओएसमा पनि यो फिचरको टेस्टिङ पुरा भइसकेको छ, तर सार्वजनिक हुन भने थप केही समय कुर्नुपर्ने हुन सक्छ। यसको अर्थ अबको एक महिनापछि आइफोन प्रयोगकर्ताले हाम्रो पात्रोको भिडियो कलिङ फिचर प्रयोग गर्न पाउनेछन्। पूर्व राज्य मन्त्री खोबारी राई जिल्ला अदालत काठमाडौँको आदेशपछि छुटेका छन्। जिल्ला अदालत काठमाडौँले 3000 रुपैयाँ धरौटी लिएर छोड्न आदेश दिएपछि काठमाडौँ प्रहरीले उनलाई हिरासतमुक्त गरेको हो। धरौटी रकम बुझाएपछि शुक्रबार उनीसहित जुवाखालबाट पक्राउ परेका 10 जना जुवाडेलाई छाडिएको काठमाडौँ प्रहरीका एसपी सोमेन्द्र सिंह राठौरले बताएका छन्। यसअघि 16 कार्तिकमा महानगरीय प्रहरी वृत्त स्वयम्भूको टोलीले रायसहित 10 जनालाई 1,53,000 रुपैयाँसहित जुवाखालबाट पक्राउ गरेको थियो। खोबारी राई 2052 सालमा शेरबहादुर देउवाको पालोमा र 2053 सालमा लोकेन्द्र बहादुर चन्दको पालोमा उनी राज्यमन्त्री भएका थिए। 2064 सालमा सर्लाही क्षेत्र नम्बर 5बाट सांसद निर्वाचित भएका उनी 2074 सालमा तत्कालीन नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका थिए। विवादित छविका खोबारी राई त्यस यता राजनीतिमा निष्क्रिय थिए। कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्लाले आमा दबलम्ब हिमाल आरोहण गरेका छन्। राजकुमार शेख मोहम्मद सहितको टोलीले आमा दबलम्ब हिमालको चुचुरोमा पुगेको आरोहण व्यवस्थापन गरेको हिमालयन गाइड्स नेपालका प्रबन्धक निर्देशक ईश्वरी पौडेलले जानकारी दिनुभएको छ। विश्वको सुन्दरतर आरोहणका लागि कठिन मानिने आमा दबलम्ब हिमाल आरोहणका लागि कतारका राजकुमारसहित अमेरिकन र क्यानेडियनको टोली दशैंको दिन काठमाडौँबाट लुक्ला प्रस्थान गरेको थियो। टोलीमा कतारका राजकुमार अब्दुल्ला सहित अमेरिकन, क्यानेडियन र नेपाली गरी 14 जना छन्। लगानी बोर्डले 3वटा परियोजनाका लागि 38 अर्ब 65 करोड बराबरको लगानी स्वीकृति गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्डको 45औं बैठकले सार्वजनिक निजी साझेदारी अवधारणामा कार्यान्वयन हुने 77.5 मेगावाट क्षमताको घोन्साखोला जलविद्युत परियोजनाका लागि 17 अर्ब 62 करोड 40 लाख, 57 मेगावाट क्षमताको हिमचुली दोर्दी जलविद्युत परियोजनाका लागि 10 अर्ब 61 करोड 91 लाख र 65 मेगावाट क्षमताको दुधखोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 43 करोड 60 लाख लगानी स्वीकृति गरेको हो। यसैगरी लगानी बोर्ड कार्यालयको क्षमता अभिवृद्धि तथा संस्थागत विकासका लागि परियोजना ब्याङ्क र विभिन्न सरोकारवाला निकायहरूसँग परामर्श गरी बोर्डको रणनीतिक योजना तयार गर्ने बारे पनि छलफल भएको थियो। अवैध रूपमा भारत प्रवेश गरेको भन्दै 4 नेपालीलाई भारतीय प्रहरीले पक्राउ गरेको छ। बैतडीसँग सीमा जोडेको झुलाघाट नाका बन्द हुँदा महाकाली नदीमा ट्युबबाट भारत प्रवेश गरेका बझाङका 4 नेपालीलाई भारतीय प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा बझाङको बुगल नगरपालिकाका पुष्कर बोहरा, गजेन्द्र बोहरा, जनक बोहरा र वीरबहादुर बोहरा रहेका छन्। सीमा नाका बन्द भएका बेला ट्युबबाट भारत गइरहेका 4 जनालाई भारतीय प्रहरी र एसएसबीको संयुक्त टोलीले नियन्त्रणमा लिएको र उनीहरू चारैलाई आज अदालतमा पेश गरिने जनाइएको छ। सीमानाका झुलाघाट बन्द हुँदा रोजगारीका लागि भारत जानेहरू महाकालीमा ट्युब मार्फत जाने गरेका छन्। स्वदेशमा रोजगारी नपाएको भन्दै सयौं मजदुर कोरोना कहरका बीच भारत गइरहेका छन्। झुलाघाट नाका बन्द हुँदा उनीहरू महाकालीमा ट्युब मार्फत तरेर भारत जाने गरेका छन्। घोराईबाट चितुवाको छाला र 4 किलो अफिमसहित 2 युवकलाई दाङ प्रहरीले पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 12 हापुर निवासी 26 वर्षीय मधु डाङ्गी र प्युठान जिल्लाको नौबहिनी गाउँपालिका वडा नम्बर 5 निवासी 27 वर्षीय धनसिंह टमाटा पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी गणेश चन्दले गोप्य सूचनाको आधारमा दुई युवकलाई गोराई 8 बङ्गाउ क्षेत्रबाट पक्राउ गरिएको जानकारी दिनुभएको छ। उनीहरूको साथबाट 6 फिट 11 इन्च लामो चितुवाको छाला र 3 किलो 750 ग्राम अफिम बरामद भएको एसपी चन्दले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूमा माथि आवश्यक अनुसन्धान भइरहेको र उनीहरूमाथि अवैध रूपमा लागु औषध तथा वन्यजन्तुको छाला ओसार पसार सम्बन्धी मुद्दा चलाएर कारवाही अगाडि बढाउने तयारी भइरहेको प्रहरीले जानकारी गराएको छ। रोकिराखेको बसमा मोटरसाइकल ठोकिँदा पश्चिम दाङमा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। दुर्घटनामा परी घाइते भएका बबई गाउँपालिका वार्ड नम्बर 6 कटकुइयाका 46 वर्षीय चित्रबहादुर डागीको मृत्यु भएको हो। मोटरसाइकलको पछाडि सवार सोही ठाउँका 40 वर्षीय मानबहादुर देवकोटा घाइते भएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक झलक शर्माका अनुसार मोटरसाइकल चालक डाङ्गीलाई उपचारका लागि तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको थियो। बबई गाउँपालिका 7 मठेउडीदेखि तुलसीपुरतर्फ आउँदै गरेको ना 3 ख 6310 नम्बरको यात्रुवाहक बसमा सोही दिशातर्फ आउँदै गरेको रा 4 प 486 नम्बरको मोटरसाइकल पछाडिबाट ठोकिँदा उक्त दुर्घटना भएको प्रहरी प्रवक्ता शर्माले बताएका छन्। गोठाटारमा 7 वर्षीय बालिका बलात्कृत भएकी छन्। घटनाबारे जानकारी पाए लगतै महानगरीय प्रहरी प्रभाग काँडाघारीबाट खटिएको टोलीले धादिङका 52 वर्षीय चक्रे तामाङलाई पक्राउ गरेको छ। बानेश्वरका डीएसपी दक्ष कुमार बस्नेतका अनुसार पीडितले जबरजस्ती गर्ने भएको भन्ने जानकारी दिनासाथ खटिएको टोलीले पक्राउ गरेर अनुसन्धान थालेको छ। पीडितलाई थापाथली स्थित प्रसुति गृहमा स्वास्थ्य परीक्षण गराइरहेको छ। यद्यपि रिपोर्ट आइसकेको छैन। बालिकालाई फकाएर कोठामा बोलाएर करनी गरेको तामाङमाथि आरोप छ। पीडितले राई विरुद्ध किटानी जाहेरी दिने तयारी गरेका छन्। थप अनुसन्धान भने जारी छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न भन्दै यही कार्तिक 14 गतेदेखि बन्द म्याग्दीको सदरमुकाम बेनीको बजार 11 दिनपछि खुलेको छ। लक्षणसहितका कोरोना संक्रमित भेटिएपछि नगरपालिकाको सिफारिसमा कार्तिक 14 गतेदेखि एक हप्ताका लागि गरिएको बन्दलाई कार्तिक 28 गतेसम्म लम्ब्याएको थियो। प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले बेनी नगरपालिकाले जोखिममा रहेको बेनी बजारमा घर दैलो गरेर कोरोनाको जोखिम पहिचानका विषयमा तयार पारेको प्रतिवेदन सहितको सिफारिसका आधारमा बन्द खुल्याइएको जानकारी दिनुभएको छ। प्रशासनले भिड व्यवस्थापन, दूरी कायम, सेनिटाइजर र मास्कको प्रयोग तथा हात धुने व्यवस्थासहित बजार तथा सेवा खुल्याइएको हो। तिहारको अवसरमा देउसी भैलो खेल्न, मेला महोत्सव र भेला गर्न भने रोक लगाइएको छ। प्रशासनले परिवारका सदस्य मात्रै भएर पर्व मनाउन नागरिकलाई आग्रह गरेको छ। सप्तरीको टिलाठी कोइलाडी गाउँपालिकाले किसानको धान निशुल्क काट्न सुरु गरेको छ। मजदुर लगाएर काट्नुपर्ने झन्झटबाट किसानलाई मुक्ति दिनका लागि गाउँपालिकाले आफ्नो ट्र्याक्टरको प्रयोग गरेर धान काट्न सुरु गरेको हो। गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहले गाउँपालिकाले खरिद गरेको 4वटा ट्र्याक्टरको प्रयोग गरी किसानको धान काटिदिन थालेको बताए। 8वटा वडा रहेको गाउँपालिकामा एउटा ट्र्याक्टरले 2वटा वडाको धान काट्नेछ। एउटा ट्र्याक्टरले पालो पालो 2वटा वडाको धान काट्नेछ। उनले भने ट्र्याक्टर मार्फत धान काटेपछि समय र लगानी दुवैको बचत हुनेछ। गाउँपालिकामा 1500 बिघा जग्गामा धान खेती लगाइएको सिंहले बताएका छन्। यो गाउँपालिकाले किसानले उब्जाएको गहुँ समेत काटेर सहयोग गरेको थियो। चाँदीको सिक्कासहित रौतहटबाट एकजना भारतीय युवा पक्राउ परेका छन्। चाँदीको सिक्कासहित पक्राउ पर्नेमा भारत जिल्ला मोतिहारी सिक्टा घर भएका 23 वर्षका चन्दन शाह सोनार रहेका छन्। सोनारलाई गौर नगरपालिका वडा नम्बर 2 महादेवपट्टि स्थित 10 गजा क्षेत्रमा भारतबाट नेपालतर्फ आउँदै गरेका बेला प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले 20 तोला तौलका 20वटा चाँदीको सिक्का बरामद गरेको छ। चाँदीसहित पक्राउ परेका सोनारलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।
बिना दर्ता सञ्चालित क्रसर र बालुवा प्रशोधन उद्योग तत्काल बन्द गर्न सरकारले निर्देशन दिएको छ। गृहमन्त्री रामबहादुर थापा, ऊर्जा मन्त्री वर्षमान पुन, उद्योग मन्त्री लेखराज भट्ट, वन मन्त्री शक्ति बस्नेत र मन्त्रालयका सचिवहरूको बैठकले यस्तो निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन टोली गठन हुने र त्यसै अनुसार काम हुने बताएका छन्। मन्त्री परिषदले केही समय अघि ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 स्वीकृति गरेको थियो। मापदण्डमा एक वर्षभित्र क्रसर उद्योगले मापदण्ड पूरा नगरेमा बन्द गर्नुपर्ने उल्लेख गरिएको थियो। राजनीतिक पहुँचका आधारमा कतिपय ठाउँमा दर्ता बिना नै क्रसर उद्योग चलिरहेका छन्। चक्रपथको कोटेश्वर कलङ्की खण्डका विभिन्न स्थानमा 2 वर्ष पहिले निर्माण सुरु भएका पुल अझै सम्पन्न भइसकेको छैन। चीन सरकारको सहयोगमा विस्तार भएको सो सडकमा नेपाल सरकारले 2 वर्ष पहिले 6 स्थानमा आकाशे पुल निर्माण गर्न थालेको थियो। तीमध्ये 3 स्थानमा सम्पन्न भए पनि 3 स्थानमा डिजाइनमा समस्या पाइएकाले अघि नबढेको काठमाडौँ चक्रपथ आयोजनाका प्रमुख अर्जुन सुब्बाले बताएका छन्। उनका अनुसार पुल निर्माणको अवधि 3 महिना बाँकी भए पनि डिजाइनको समस्याका कारण सो अवधिमा सकिने देखिँदैन। अहिले डिजाइन सच्याउने काम भइसकेको उनले बताएका छन्। उनले भने, डिजाइनको कुरा हाम्रो समस्या भएकाले अवधि थप हुनेछ। चिनिया निर्माण कम्पनीले 3 ठाउँमा पुल निर्माण गरेकोमा नेपाल सरकारले थप 6 ठाउँमा आकाशे पुलको निर्माण सुरु गरेको थियो। कम्पनीले कोटेश्वर, बागडोल र ग्वाकोरमा पुल बनाएको थियो। यी पुल मात्रै पर्याप्त नभएको र पैदल यात्रुलाई सडक बारपार गर्न कठिन भएकाले सडक विभागले 1-1 किलोमिटरको दूरीमा पर्ने गरी थप स्थानमा पुल निर्माण गरेको थियो। अहिलेसम्म बालकुमारी, सातो बाटो र एकान्त कुनामा सम्पन्न भइसकेको छ। सानेपा, बल्खु र महालक्ष्मी स्थानमा सच्याएको डिजाइन अनुसार निर्माण गरिने प्रमुख सुब्बाले जानकारी दिनुभएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनक राज दाहाल कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। दाहालसहित उनका परिवार र घरमा बस्ने 7 जनालाई 13 कार्तिकमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यसपछि होम आइसोलेसनमा बसेका दाहालको रिपोर्ट नेगेटिभ आएको हो। गम्भीर लक्षण भएका संक्रमितहरूको संख्या बढेसँगै सुदूरपश्चिमको राजधानी धनगढीमा शय्या अभाव देखिएको छ। धनगढी स्थित सेती प्रादेशिक अस्पतालको अस्थायी कोरोना अस्पतालमा बेड संख्या भन्दा बढी बिरामी राख्नुपर्नेछ। कोरोना संक्रमितको उपचारको लागि भन्दै प्रदेश सरकारले 10 बेड आइसियु सहित 50 शय्याको अस्थायी कोरोना अस्पतालमा स्थापना गरेको थियो। 50 शय्याको अस्पतालमा 55 जना कोरोना संक्रमित भर्ना भएका छन्। तत्काल थप गम्भीर लक्षण सहितका संक्रमित आए कहाँ राख्ने भन्ने कुनै टुङ्गो छैन। हामीसँग भएका बेडहरू सबै भरिएका छन्। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले भने, अब संक्रमितलाई कहाँ राख्ने भन्ने समस्या छ। पूर्व तयारी कमजोर हुँदा अब आउने संक्रमितलाई कहाँ राख्ने भन्ने टुङ्गो छैन। अस्पताल व्यवस्थापन समितिले गम्भीर लक्षण भएका बिरामीलाई तत्काल टिकापुर, महेन्द्रनगर वा नेपालगञ्ज पठाउने विषयमा छलफल गरिरहेको छ। अब अन्तर्राष्ट्रिय खबर। बहराइनका प्रधानमन्त्री खलिफा बिन सलमान अल खलिफाको 84 वर्षको उमेरमा निधन भएको छ। सन् 1970मा सत्तामा आएका प्रधानमन्त्री खलिफा विश्वमा सबैभन्दा लामो समयसम्म शासन गर्ने प्रधानमन्त्री हुन्। बहराइन न्युज एजेन्सीले प्रधानमन्त्री खलिफाको बुधबार निधन भएको ट्विटर मार्फत जानकारी दिएको छ। प्रधानमन्त्री खलिफाको बुधबार बिहान अमेरिकाको मेयो क्लिनिक अस्पतालमा उपचारका क्रममा निधन भएको बहराइनी रोयल कोर्टलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बहराइनका राजाले खलिफाको निधनमा एक हप्ता लामो राष्ट्रिय शोक घोषणा गरेका छन्। भोलिदेखि 3 दिनसम्म बहराइनका सरकारी कार्यालयमा बिदा दिएको छ। अब खेल खबर। नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल दर्शकले मैदानमै उपस्थित भएर हेर्न पाउने भएका छन्। बङ्गलादेश फुटबल फेडरेसन बीएफएफले दुई मैत्रीपूर्ण खेलमा दर्शकलाई मैदान प्रवेश गर्न अनुमति दिने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत नेपाल र बङ्गलादेशबीच यही कार्तिक 28 र मङ्सिर 2 गते ढाकाको बगबन्ध नेसनल स्टेडियममा प्रतिस्पर्धा हुँदैछ। उक्त खेलमै दर्शकलाई मैदान प्रवेश गर्ने निर्णय बीएफएफले गरेको हो। विश्वभर फैलिरहेको कोरोना महामारीको दक्षिण एसियाली देशहरूका दर्शकसहित खेल हुन सकेका छैन। तर बीएफएफले फिफा र एएफसीको गाइडलाइन्स अनुसार मैदानमा दर्शक प्रवेश गराउने जनाएको छ। यद्यपि मैदानमा कति सङ्ख्यामा दर्शक प्रवेश गराउने भन्ने यकिन गरिएको छैन। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सेनाको हेलिकप्टर मार्फत किमाथाङका पुगे प्रधानमन्त्री ओली। दाङ देउखुरीमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु। कतारका राजकुमारले गरे आमा दबलम्ब हिमाल आरोहण। रहेनन् विश्वमै सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री बनेका खलिफा। र नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल मैदानमै गएर हेर्न पाइने। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।